यो त आफैको कानै आफ्नै जस्तो लागिरहेको छ।
हजुरलाई यसको बारेमा थाहा छ?
कान दुख्यो भने चाहिँ भाकल गर्ने हो, छाउ भन्छ हामी नेवारी भाषाबाट।
हजुर।
यो मेरो मम्मीको कान दुखिरहेको भएर अनि मम्मीको नाममा चाहिँ
ए कान दुख्यो भने चाहिँ यहाँ आउनुपर्छ कान देवता भनेर।
कान देउता भनेर
ए अरू यसको बारेमा केही हजुरलाई थाहा छ?
त्यही कान दुख्यो भने मात्रै हो खास।
ए पूजा गर्ने। हजुर
अघि राणाहरूको पालोमा यो यहाँबाट बोलेको छिमी, भक्तपुर, किर्तिपुर, हेटौँडा इन्डियासम्म सुन्छ नि।
हजुर, यहाँबाट बोलेको?
अहिले
ए
यो बोलेको जहाँसुकै सुन्छ अरे।
अँ हजुर।
यो मुलुकभरमा सुन्छ अरे। त्यहाँबाट यहाँ यो उहाँको भगवान्को कान यहाँ खस्यो।
ए भगवानको कान?
अरे
कुन भगवान?
सत्यदेवी।
सतीदेवीको कान?
हजुर
ए सतीदेवीको कान खसेको भएर यसलाई कान देवता, कान देवता थान।
हजुर हजुर।
ए हजुर कति वर्ष हुनुभयो?
म 80 वर्ष।
80 वर्ष। कहाँ यहीँ जन्मिनु भयो?
म जन्मेको यहाँ होइन, पहाडमा
अनि यहाँ कहिलेदेखि बस्नु भएको?
50 सालमा।
50 सालदेखि यहीँ हुनुहुन्छ?
हजुर।
ए अरू बताइदिनु न यो कान देउता थानको बारेमा।
यो त्यो भगवान्लाई पूजा गर्न थालेको 50 55 कहाँ 55 690 सालदेखिबाट राणाहरूको
हजुर।
राणाले गरेको यहाँ थापना हो।
ए राणाहरूले।
हजुर।
ए के उनीहरूले यो खास के को लागि गरेका, के को लागि स्थापना गरेका?
यो यहाँबाट ओदर गर्नु, ओदर बोली वचन
ए बोली बचनको लागि।
हजुर
ए सुनिन्थ्यो, यहाँबाट बोलेको सुनिन्थ्यो?
सुनिन्थ्यो भन्थ्यो।
ए
त्यति।
के हजुरको नाम के हो?
मेरो पहाडको नाम त मेरो कृष्णबहादुर।
ए कृष्णबहादुर।
हजुर।
अनि।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।